आज म तपाईँसँग खेलेर बस्छु।
होइन, मैले तिमीलाई कतिचोटि भनिसकेँ, तिम्रो बाबा ऊ होइन, तिम्रो बाबा भित्र हुनुहुन्छ, फुर्कै होइन।
विपना, बच्चासँग अलि नर्मल तरिकाले बोल। के बोलेको हो बच्चासँग यस्तो?
चुप लाग तिमी, यो सबै तिम्रो कारणले भइरहेको छ।
भाग्यमान त हुन्, एउटा बाउ सध्य, अर्को बाउ असाध्य।
असाध्य होइन क्या, असाध्य होइन, लङ्गडो भन्नु क्या, लङ्गडो भन्नु।
तिमीहरू दुईजना चाहिँ जहिले पनि नयाँ बेहुला बेहुली जस्तो नारिएर हिँडेका छौ। बिचारी त्यो बच्ची त्यो लङ्गडोलाई हुलचेयरमा दौडाएर हिँडेकी छे। तिमीहरूलाई त्यो बच्चीको अलिकति पनि माया लाग्दैन? त्यो छोरीले आफ्नो बाउलाई अङ्कल भनेर विवशलाई चाहिँ बाउ भन्छ त नि। भोलि गएर यो समाजले तपाईँकी छोरीलाई के भन्छन् त नि?
यो बच्चाको भविष्यमाथि खेलबाड गरेका छौ। अहिले पो सानी छ र केही बुझेकी छैन। भोलि पर्सि ठुली भएपछि यो बच्चाको मनमा के बित्ला?
आमा नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
आमा नमस्ते। कति बेला आइपुग्नु भयो?
आउन त अघि नै आएको नि हजुर। अब म आउँदाखेरि ढोका तालचा लगाएर छ, घरमा कोही पनि रहन्छन्। अब मेरो त यो घर कहिले पो मान्यता हुन्छ र।
किन आमा, के भएर?
ल छोड्दै यो कुरा। अब छोरी ज्वाइँ पनि थाकेर आउनुभएको होला, यसो लुगासुगा फेरेर खाजा खाएर आउनुहोस् जानुहोस्।
तपाईँले खानुभयो?
छैन
अनि परीले खाइ त? खोइ त परी
छैन खाकी, उतातिर गएकी थिएँ।
हो। ल हामी फ्रेस भएर आउँछौँ, बस्दै गर्नु नि त है।
ल ल।
छोरी, ओहो आज मेरो परी त के हो, स्कुलबाट आएर ड्रेस पनि चेन्ज नगरिकन होमवर्क? किन नबोलेको बाबा, के भयो?
हेर्नु न मामु, आज म स्कुलबाट घर आउने बित्तिकै हजुरआमाले मेरो बाबालाई बाबा होइन अङ्कल भन भन्नुभयो। मलाई त हजुरआमासँग कस्तरी रिस उठेछ।
त्यस्तो भन्नु हुँदैन त छोरी, यस्तो ज्ञानी मान्छेले पनि त्यस्तो भनेको सुहाउँछ त। अब तिमी आफै भन त, तिमीसँग तिम्रो मामु बोलेन भने तिमीलाई कस्तो लाग्छ? राम्रो लाग्छ? हो, म तिम्रो मामु हो नि, तिमी मेरो छोरी, अनि तिम्रो हजुरआमा मेरो मामु। अब मेरो मामुसँग मेरै छोरी बोलेन भने मेरो छोरीको मामुलाई नराम्रो लाग्दैन त? त्यही भएर हजुरआमासँग ज्ञानी भएर माया गरेर बोल्नुपर्छ, मिल्नुपर्छ। हस् ल। अनि मेरो ज्ञानी छोरीले खोइ त हस् भनेको, हस् भन।
हुन्छ।
Thank you. ल अब ज्ञानी भएर पहिला ड्रेस चेन्ज गर्ने, त्यसपछि होमवर्क गर्न बस्ने है। म हजुरआमालाई राम्रोसँग सम्झाइदिन्छु मेरो नानीलाई यस्तो नभन्नु भनेर, हुन्छ? ल हजुर।
मामु, आज चाहिँ म होमवर्क बाबासँग बसेर गर्छु है।
आकाश, आमा र नानीको कुरा सुन्दाखेरि पक्कै पनि विवश र आमाको केही कुरामा भनाभन भएको हुनुपर्छ। आमा पनि रिसाएर बस्नुभएको थियो।
विपना, तिमीले यो कुरा लिएर पिर नगर। मैले भने नि, म यो विषयमा आज विवाहसँग भरे कुरा गर्छु।
विवश, के भयो तँलाई? साह्रै तनावमा देखिन्छस् त।
केही भएको छैन आकाश, म ठिक छु।
विवश, सानैदेखि त र म एकअर्काको दुःख सुख सार्दै आइराखेका छौँ र विपना र तेरो खुसीको लागि मैले मेरो जिन्दगी नै त्याग गरिदिएँ। तिमीहरूले जे निर्णय गर्यौ त्यो निर्णयमा म सहमति पनि भएँ र आज हामी तिनैजना सँगै पनि छौँ।
आकाश, तैँले केही कुरा भन्न खोजे जस्तो छ, के कुरा हो? स्पष्ट भन्न।
ठिक छ, म सिधै भन्छु, कुरा छोरीको हो। छोरीले तँलाई बाबा भन्दा मलाई कुनै समस्या छैन र यो कुरामा मेरो कुनै गुनासो पनि छैन। तर समाजले यो कुरालाई स्वीकार्न सकिरहेको छैन। विपना र मैले यो विषयमा धेरै नै कुरा सुनिराख्नु परेको छ। म तँलाई के भन्न खोज्दैछु भने, जसरी हुन्छ त छोरीबाट टाढा आउन कोसिस गर। अहिले पो छोरी सानी छिन्, उसले जे भने पनि केही फरक पर्दैन। तर पछि छोरी ठुली भइसकेपछि यी कुराहरूले गर्दा छोरीलाई कस्तो असर पर्छ अनि यी कुराले गर्दा विपनामाथि कस्तो असर पर्छ, मैले तँलाई भन्नुभन्दा पनि तैँले आफै बुझ्नुपर्ने कुरा हो। यदि मैले भनेको कुरा नराम्रो लाग्छ र त छोरीसँग टाढा रहन सक्दैनस् भने हामी नै यो घर छोडेर जान्छौँ।
आकाश, त्यसो नभन्, मैले तँलाई बिन्ती गर्छु। तँलाई राम्रोसँग थाहा छ मेरो खुसी भनेको छोरी हो र तिमीहरू दुईजना पनि। त्यसैले यो घर छोडेर जाने कुरै नगर। यो विषयमा मैले पटक पटक सोचिरहेको छु, तर छोरी जब बाबा भनेर आउँछिन् नि, म उनलाई रोक्नै सक्दिनँ। आकाश, तँलाई राम्रोसँग थाहा छ, यदि मेरो ठाउँमा तँ हुन्थिस् भने तैँले के गर्थिस्?
तपाईँले भन्नुभएको कुरा पनि ठिक हो आमा, तर हामीले कोसिस नगरेको होइन, धेरै कोसिस गरेको। जति नै कोसिस गर्दा पनि परीलाई विवशको काखबाट छुटाउनै सकिएन। जति बेला पनि परी विवशकै अगाडि पछाडि बाबा बाबा भनेर लागिरहन्छन्। छोरीको जितको अगाडि हाम्रो केही लागेन आमा।
छोरी, के भनेकी तिमीले? नातिनीले त बुझिन बुझिन, तर त विवशले त बुझ्न पर्ने हो नि। तिमीले सम्झाइन उसलाई?
आमा, मैले विवशलाई के भनेर सम्झाउँ र भनौँ पनि कसरी?
हामी एउटै घरमा त छौँ, तर एउटै घरभित्र भएर पनि हामीले छोरीलाई राम्रोसँग समय दिनै सक्दैनौँ। अफिस पनि जानै पर्यो, काम पनि त गर्न पर्यो। दिनभरि नै छोरी विवशसँगै हुन्छ, विवशसँगै खेलेर हुर्केर आज यति ठुली भइसके। स्कुल पनि विवशले नै लाने ल्याउने गर्छन्। अब हामी पनि छोरीकै लागि भनेर दिनभरि घरमा बसिरहने कुरा त आएन नि आमा। त्यही भएर होला छोरी हामीसँग भन्दा विवशसँगै बढी घुलमिल छिन्।
ए, कुरा यस्तो पो हो। ल तिमी अब चिन्ता नलिय, अब मेरो घर पनि त टाढा छैन, नातिनीलाई म आफै पुर्याउने ल्याउने गर्छु।
तर आमा, छोरीले मान्न पनि त पर्यो नि।
एक दुई दिन नमानिन् अनि त्यसपछि त मानिहाल्छिन् नि। त्यो विवशबाट नातिनीलाई कसरी टाढा बनाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। यसको जिम्मा मलाई देऊ।
हुन्छ
छोरी, ल राम्रोसँग सुत है, पिर नगर है।
हुन्छ आमा, तपाईँ पनि गएर सुत्नु।
ल ल।
मैले तँलाई भन्नुभन्दा पनि तैँले आफै बुझ्नुपर्ने कुरा हो। यदि मैले भनेको कुरा नराम्रो लाग्छ र त छोरीसँग टाढा रहन सक्दैनस् भने हामी नै यो घर छोडेर जान्छौँ।
दाइ, हजुर त यहाँ एक्लै बस्नुभएको छ, रात धेरै छिपिसक्यो, हिँड्नु सुत्न जाउँ।
कान्छा, मलाई कहीँ जाने मन छैन। मलाई एकदमै बस्न देऊ।
दाइ त्यसो नभन्नु न, हेर्नु त रात पनि धेरै छिपिसक्यो, पानी पनि पर्ला जस्तो छ, हिँड्नु सुत्न जाउँ।
होइन कान्छा, मलाई यसरी कर नगर। आज मलाई यही झरीमा भिज्न मन लागेको छ। आज एकान्तमा बस्न मन लागेको छ। बरु जाऊ, तिमी गएर आराम गर।
बिन्ती छ दाइ, त्यसो नभन्नु न, पानीमा भिज्यो भने ज्वरो आउँछ। हजुर जिद्दी नगर्नु, हिँड्नु।
आकाश, तिमीलाई के भयो? होइन, तिमी किन नबोलेको? विवशले तिमीलाई के भन्यो हो?
बिचरा त्यसले के भन्थ्यो र? बरु मैले नै तँलाई भन्नु नभन्ने भने। बिचरा के सोच्यो होला त्यसले? अहिले आफूलाई नरमाइलो लागिरहेछ, किन म त्यस्तो भने होला?
होइन, त्यस्तो के भन्यौ र तिमीले विवशलाई?
मैले विवशलाई त छोरीबाट टाढै बस भने, यदि त सक्दैनस् भने हामी नै यो घर छोडेर जान्छौँ भने। त्यति भनिसकेपछि जुन पीडा मैले विवशको आँखामा देखेँ, त्यो देखेपछि मैले आफूलाई सम्हाल्न सकिरहेको छैन। सायद आज जस्तो नरमाइलो मलाई जिन्दगीमा कहिले पनि लागेको थिएन।
तिमीबाट यो काम हुन्न भन्ने मैले जानिसकेको थिएँ आकाश। सायद अब मैले नै केही गर्नुपर्छ।
छोरी, हामी बाबा छोरीको मायामा यो दुनियाँको आँखा लाग्यो छोरी। तिमीलाई जन्म दिने बाउले आज मसँग आएर मबाट तिमीलाई टाढा बनाउँछु भने तिमीलाई मबाट कसरी टाढा बनाउँछु छोरी? थाहा छ मलाई, मबाट तिमी पनि टाढा हुन सक्दैनौ, तर यी सबजना मिलेर तिमीलाई मबाट टाढा बनाउँदैछन् छोरी। म कसरी सहौँ, म कसरी सहौँ छोरी? मेरो जिन्दगीको अन्तिम खुसी भनेकै तिमी हो, मेरी एउटी छोरी हो। यो खुसीलाई कसरी मबाट टाढा बनाउँ, कसरी टाढा बनाउँ?
परी, परी उठ उठ उठ, उता हिँड छिटो।
नै, म बाबासँगै बस्छु।
फेरि तिमी किन जिद्दी भएको? छिटो हिँड भनेपछि हिँड न।
जय साहब, हजुर त आज बिहानै अफिस जान रेडी हुनुभएछ त।
हजुरआमा, हजुरआमा प्रायः बिहानै जानुपर्ने हुन्छ, अब कामहरू पनि त्यस्तै छ आजभोलि, जिम्मेवारी व्यक्ति कोही पनि छैन अफिसमा, त्यही भएर।
दाइ पनि आउनु परेन।
नानी त चिया छ, मलाई पनि लिएर आऊ त।
छ। हुन्छ दाइ।
केही दिएन जय साहब?
नै हजुर लिनुहोस्, हजुर ल्याए भए हुन्थ्यो।
होइन, अहिले मिलेन।
ए ल, अरू आमा घरतिर सबै राम्रै हुनुहुन्छ?
हजुर ठिकै छ।
त्यति गफ पनि हुन पाउँदैन अब अफिसको अफिस।
त्यही त। ओहो, नातिनी पनि स्कुल जानलाई रेडी भइसकेकी रहेछिन् त।
छोरी आऊ बस,
बस्दिनँ।
बस न बच्चा बस। पढाइ कस्तो चल्दैछ?
राम्रो।
राम्रो भइरहेको छ है। ल बिस्कुट खाऊ,
नखाने।
खाऊ न।
नखाने।
खाऊ न खाऊ, एक पिस त खाऊ।
भनेपछि परीले बिस्कुट दुधसँग खाने होला होइन? म दुध मगाइदिन्छु है त।
म त खाँदिनँ दुधसँग।
केसँग खान्थ्यो त?
बाबा आउनुभयो मात्र खान्छु, नभए त खाँदिनँ, बाबालाई बोलाइदिनँ।
छोरी धेरै जिद्दी नगर त, फुरुक्क खाऊ।
नै खान्न।
होइन कति बाबा बाबा भनेको तिमीले, धेरै जिद्दी गर्यो भने म पिट्छु नि फेरि तिमीलाई। जति माया गरे पनि नहुने झन् फुर्किने है, जिद्दी गर्नुपर्छ।
बाबा बाबा यता आउनु न बाबा।
छोरी के भयो, के भयो, किन बोलाएको?
बाबा, म तपाईँसँगै बसेर खान्छु भनेको मामुले मलाई कसरी गाली गर्नुभयो। म त तपाईँसँग बसेर खान्छु।
त्यस्तो भन्नु हुँदैन नि छोरी, तिमी त ज्ञानी छोरी हौ होइन र? आज मैले तिमीलाई एउटा कुरा भन्छु, मान्छे कि मान्दैनौ?
मान्छु।
त्यसो भए आजदेखि मम्मी बाबाले भनेको मान्नुपर्छ, ओके? मान्ने कि नमान्ने?
मान्छु।
गुड, मेरी छोरी कति ज्ञानी छिन् है। अबदेखि बाबा मम्मी अनि हजुरआमासँग बसेर खाना खाने अनि उहाँहरूसँगै स्कुल जाने। तिमीलाई थाहा छ आज बाबालाई त्यति सन्चो छैन।
नै, तपाईँसँगै स्कुल जान्छु म त।
छोरी तिमी बुझ न, मेरो कस्तो खुट्टा दुखेको छ, आज तिमीलाई म पुऱ्याउन जान सक्दिनँ क्या, भोलि भोलि जान्छु। ओके, आज मम्मीसँग जाऊ, हजुरआमासँग जाऊ, अनि हामी पछि जाने। ल जाऊ, मम्मी बुवासँग गएर बस, फेरि स्कुल जानु ढिलो हुन्छ नि। जाऊ जाऊ छोरी जाऊ।
आकाश, नानी नास्ता खुवाइदेऊ।
कान्छा, नानीलाई दुध लिएर आऊ। पार्टीले फोन गरौँ, म एकैछिन कुरा गरेर आउँछु है।
ल
छोरीलाई नास्ता खुवाइदियो।
छोरी दुध खाने अब।
मेरी नातिनीलाई म खुवाइहाल्छु नि। आऊ आऊ। ल आज मेरी नातिनी छिटो छिटो दुध बिस्कुट खाएर स्कुल जानुपर्छ, आमासँग जानुपर्छ है त्यही पनि फेरि। ल
म त आज तपाईँसँग जान्न,
ल त्यसो नभन न, आज आमाले नै पुऱ्याइदिन्छ के। ल खाऊ खाऊ,
म त मामुसँगै जान्छु।
आमासँग जाने के। ल जोसँग गए पनि खाऊ खाऊ, पहिला खाइसक अनि मामुसँग गएर जाऊ, आमासँग गएर जाऊ, हुन्छ?
छोरी कहाँ स्कुल जानलाई?
हो बाबा, तर आज मलाई स्कुल जानै मन छैन।
त्यस्तो जिद्दी गर्न हुँदैन नि छोरी, स्कुल त जानुपर्छ। तिमी स्कुल गएर मस्तै पढेर अनि ठुली भएर पैसा कमाएर अनि यो बुढेसकालमा बाबालाई पाल्नु पऱ्यो कि परेन छोरी?
पर्यो।
त्यसैले तिमी स्कुल जाने अनि धेरै पढ्ने है।
हुन्छ बाबा, अनि तपाईँ आफ्नो ख्याल नै गर्नु है। म स्कुल छुट्टी हुने बित्तिकै आउँछु, अनि तपाईँ नि खाजा खाएर बस्नुहोस् है। कान्छा अङ्कल, कान्छा अङ्कल, तपाईँ यता आउनु त।
हजुर, किन परी?
अङ्कल, बाबाको ख्याल गर्नुहोस् अनि टाइममै खाजा दिनु है।
तिमी यसको पिरै नगर न, यता त म छँदैछु नि। बरु तिमी चाहिँ गएर राम्रोसँग पढ्नु है।
परे तिमीले मेरो चिन्तै नगर न, म टाइममा खाना खाइहाल्छु, किन चिन्ता गर्छु?
मलाई त तपाईँको पिर नि लाग्छ, माया नि लाग्छ नि त।
मेरो छोरीले मलाई कति माया गरेको हँ? खाए ल्याउ त। ल ल परी, मेरो तिमीले चिन्तै नगर, तिमी भने स्कुलमा गएर राम्रोसँग पढ्नु है।
विपना, छिटो आउन, ढिला भइसक्यो।
हजुर आइसक्यो त छोरी, ल हिँड अब। ल परी, आज तिमी हजुरआमासँग स्कुल जाऊ हस्।
म त हजुरआमासँग जान्न, बरु तपाईँले पुऱ्याइदिनु।
मेरो ज्ञानी छोरी, आज मामुलाई अफिस जान ढिला भयो, मामुले भोलि स्कुल पुर्याइदिन्छु नि छोरीलाई। ल।
नै।
मेरी प्यारी छोरी, अब अङ्कलले भनेको माने कि नमान्ने? आज तिमी हजुरआमासँग स्कुल जाऊ, भोलि चाहिँ मम्मीसँग।
नातिनी, अबदेखि सधैँभरि हजुरआमासँग स्कुल आउने जाने गर्ने है।
नै, म त कसैसँग पनि जान्न, म त मेरै बाबासँग स्कुल आउने जाने गर्छु।
नातिनी, ऊ तिम्रो बाबा होइन के, ऊ त तिम्रो अङ्कल हो, अङ्कल भन्नुपर्छ।
होइन, उहाँ मेरो बाबा नै हो। मैले तपाईँलाई कतिचोटि भन्नु उहाँ मेरो अङ्कल होइन भनेर।
नातिनी, धेरै जिद्दी नगर न।
जिद्दी मैले गरेको होइन हजुरआमा, तपाईँले गर्नुभएको। छोड्नुहोस् मेरो हात।
नातिनी, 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 नातिनी,
परी, के भयो? के भयो?
अब त म हजुरआमासँग स्कुल जान्न। खालि बाटोमा तपाईँकै कुरा हुन्छ, तपाईँ अङ्कल हो भनेर भन्नुहुन्छ।
छोरी, त्यस्तो भन्न हुँदैन नि, स्कुल त जानुपर्छ। जाऊ स्कुल जाऊ।
नै के म जान्न,
नातिनी, यो बुढी हजुरआमालाई कति दुःख दिन्छौ तिमीले, मलाई कम त दौडायौ।
म त उहाँसँग स्कुल जाँदै जान्न। अनि सम्झाइदिनुहोस् न बाबा कि तपाईँ नै मेरो बाबा हो भनेर।
ल ल छोरी, म तिम्रो बाबा नै हो, अब त स्कुल जाऊ।
नै स्कुल त जाँदिनँ।
त्यसो नभन छोरी, तिमी स्कुल गएनौ भने यो बाबा झन् रिसाउँछ नि तिमीसँग। अब त स्कुल जाऊ।
भयो भयो, धेरै नाटक गरिरहनु पर्दैन। यस्तो बच्चालाई आफूतिर एक गराएर हामीलाई चाहिँ देखिनसरी बनाएको रहेछ होइन? होइन, नातिनीलाई त मोहन नै लगाएको छ के हो?
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
के भन्नु नि, जे साँचो हो त्यही भन्दैछु। हिँड नातिनी, स्कुल हिँड त।
बाबा,
आऊ न आऊ, ढिला भइसक्यो के नातिनी, हिँड न हिँड, यस्तो नगर न, आऊ न आऊ, आऊ न आऊ नातिनी।
बाबा।
अरे स्कुल जानुपर्छ के नातिनी, आऊ न भनेको, धेरै पढ्नु परेन, यसरी हुन्छ? आऊ भनेको के, आऊ न नातिनी, नातिनी। यस्ताको अनुहार पनि के हेर्नु, देख्दै पनि रिस उठ्न थालिसक्यो मलाई त। यो सब नि तिम्रै कारणले गर्दा भएको। मेरो छोरीले कहिल्यै पनि सुख नपाउने भई। पहिला तिम्रो दुर्घटना भएपछि मेरी छोरीले धेरै दुःख पाई, अब त नातिनी पाएपछि सुख होला नि त भनेको तिम्रै कारणले झन् दुःख पाई। तिमीले त यो नातिनीलाई आफूतिर एकोहोराएर एकोहोरो बनायौ, त्यति मात्रै कहाँ हो र, मेरो छोरीको यो समाजको अगाडि शिर दिउरिनी बनायौ, बेइज्जतै गर्यौ नि। मेरो छोरीको बिहे भइसकेपछि त तिमी यही घरमा किन तमासा देखाएर बसेको? अन्त्य गरेर बसेको भए त भइहाल्थ्यो नि। अहिले अलग्ग बस्न नसक्नेले मेरो छोरीको अर्कोसँग बिहे हुनुभन्दा पहिला अलग्ग बसेको भए अहिले यो समस्या आउँथ्यो? आखिरीमा मेरो छोरीको घरबार बिगारेर छाड्यो होइन? यस्तो भएर पनि के बाँच्नु?
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.